दर्शकवृन्द, हामी बिर्तामोड उद्योग वाणिज्य सङ्घले सञ्चालन गरेको बिर्तामोड अन्तर्राष्ट्रिय औद्योगिक मेला परिसरमा छौँ र हामी कुरा गर्न गइरहेका छौँ यस मेलाका संयोजक रहनुभएका बिर्तामोड उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष राजु न्यौपानेजीसँग। स्वागत छ यहाँलाई।
धन्यवाद, धन्यवाद,
राजुजी, यस मेलाको तपाईँ संयोजक पनि हुनुहुन्छ होइन? मेला कस्तो लागिरहेछ? मेलाको बारेमा बिर्तामोडका भिजिटर्सहरूको रेस्पोन्स कस्तो पाउनु भएको छ?
धन्यवाद बिरु सर। तपाईँको यो भिजिटरको कुरा गर्दा र यहाँ आउने यो महोत्सवमा आउने आगन्तुकहरूको चाहिँ साह्रै हर्ष र साह्रै उल्लास साथ यो दिनभरि यहाँ रमाइलो गरेर विभिन्न तपाईँको यहाँ अब धेरै कुराहरू छन्। यहाँ रमाइलो मनोरञ्जनका कुरादेखि लिएर विभिन्न स्टलहरूदेखि लिएर विभिन्न ठाउँका तपाईँको सामग्रीहरू, कृषिदेखि लिएर अटोमोबाइल्सदेखि लिएर सम्पूर्ण यही एउटा छातामुनि पाइन्छ। त्यसले गर्दा पनि एक घन्टाको लागि आउने पनि 4-5 घन्टा घुमेर गएको अवस्था छ। र जति आउनुहुन्छ हाम्रो व्यवसायी साथीहरू आउनुहुन्छ, उहाँहरू एकदमै उत्साहित हुनुहुन्छ अहिले।
जस्तो राजुजी, जस्तो अहिले बजार एकदमै आर्थिक मन्दीले चौपट्टो भएको छ, यही बेलामा तपाईँले ठुलो अन्तर्राष्ट्रिय महोत्सवको चाहिँ गरिराख्नु भएको छ होइन? यो मेलामा आउने व्यवसायीहरूलाई यो मेलाले कस्तो उत्साह दिएको छ, कस्तो जस्तो लाग्छ?
एकदम राम्रो प्रश्न गर्नुभयो। खास यो हामीले यो अन्तर्राष्ट्रिय स्तरको महोत्सव लाउने उद्देश्य नै यो व्यवसायलाई प्रवर्धन गर्नको लागि हो, उत्साह दिनको लागि हो।
उत्साह दिनुलाई।
र आज मेचीदेखि महाकालीसम्म र हाम्रो मित्र राष्ट्रहरूको पनि यहाँ सहभागिता छ। त्यसले गर्दा व्यवसायीहरूको झरेको मनलाई चाहिँ यसलाई चाहिँ उचाइमा पुर्याउनको लागि र उहाँको आत्मबललाई चाहिँ हामीले ऊर्जा दिनको लागि पनि यो महोत्सवको आयोजना गरेको। र यो महोत्सवले गर्दाखेरि सम्पूर्ण व्यवसायहरू तपाईँको नुनदेखि सुनसम्मका व्यवसायहरू चाहिँ तपाईँको यहाँ सहभागी भएको कारणले गर्दाखेरि यहाँ चटपटी व्यवसायदेखि लिएर तपाईँको यहाँ गाडी अटोमोबाइल्सका एउटा सामानको 50 लाख 60 लाखसम्मका सामान, अनि एउटा 10 रुपियाँमा पाउने सामान 1 रुपियाँमा तपाईँले चिया पाउनुहुन्छ यहाँ होइन। त्यस्ता यावत कुराहरू, जडीबुटीका तपाईँका जुसहरू तपाईँले पाउन सक्नुहुन्छ, लुगाहरू, पाकिस्तानी सामग्रीहरू, पाकिस्तानका लेदरका ज्याकेट, बङ्गलादेशका, भारतका विभिन्न तपाईँको सामग्रीहरूको यहाँ प्रदर्शनमा राखिएको छ। यहाँ धेरै तपाईँको आगन्तुकहरूले, भिजिटरहरूले यहाँ चाहिँ धेरै खरिद गरेर पनि गएकोले व्यवसायहरू अलिक उत्साहित पनि भएर उहाँहरूको व्यवसाय पनि प्रवर्धन भएको हामीले महसुस गरेका छौँ।
जस्तो संयोजकज्यू, जस्तो अहिले बजार चाहिँ एकदमै निष्क्रिय भइरहेको बेलामा व्यवसायीहरू चाहिँ यहाँ आएर घुमेर चाहिँ हामी चाहिँ एकदम उत्साहित भयौँ, अलिक ऊर्जा थपिएको छ भन्ने खालको एक किसिमको हामी सञ्चारकर्मीहरूलाई पनि उहाँले सेयर गर्दै गर्दाखेरि यो मेलाको संयोजक हुँदाखेरि यहाँलाई कस्तो फिलिङ हुन्छ?
यो आज म संयोजक भएको नाताले मलाई त व्यक्तिगत एकदमै खुसी छु र सम्पूर्ण कार्य समिति, यहाँका सङ्घ संस्थादेखि लिएर यहाँका अग्रज दाईहरूदेखि लिएर सम्पूर्णले हामीलाई सहयोग गरेको छ। यो साथमा साथ दिनुभएको कारणले राजनीतिक दलहरूदेखि लिएर सम्पूर्णलाई म यहीँको मिडिया मार्फत धन्यवाद पनि दिन चाहन्छु। यो एक्लै यो उद्योग वाणिज्य सङ्घले एक्लै राजु न्यौपानेले एक्लै प्रकाश शिवाकोटीले लाउन सक्ने अवस्था होइन। सम्पूर्ण सङ्घ संस्था 40-50वटा सङ्घ संस्थाले हामीलाई हातमा हात काँधमा काँध मिलाएर यो महोत्सवलाई सफल पार्नलाई उहाँहरू अहोरात्र अहिले पनि खटिराख्नु भएको छ र सम्पूर्णलाई पनि म फेरि पनि धन्यवाद दिन चाहन्छु। यो महोत्सव भनेको हामी सबैको महोत्सव हो। यो यहाँको बिर्तामोडका व्यवसायको महोत्सव हो, बिर्तामोडका सङ्घ संस्थाको व्यवसाय हो, यहाँका स्थानीय राजनीतिक दलको महोत्सव हो, यो स्थानीय सरकारको महोत्सव हो। यो त्यसले गर्दाखेरि यो महोत्सवको गरिमा र यो हाम्रो प्रतिष्ठाको कुरा थियो। आज हामी सफलको एकदम नजिकमा पुगिसकेका छौँ आज बिरु सर।
जस्तो संयोजकज्यू, जस्तो यहाँ हामीले देखिरहेका छौँ सब अटोमोबाइल्स ठुला ठुला एउटा मूल्य पर्ने गाडीका सोरुमदेखि लिएर 1 रुपियाँमा पाइने चियाको स्टलसम्म यो मेलामा राखिएको छ होइन? यी आम व्यवसायीहरूबाट चाहिँ विशेष गरी यो मेला आयोजक समितिले कस्तो महसुस गरेको, सहयोग असहयोग हौसला कस्तो भएको छ?
होइन, हामीले यस्तो महसुस गऱ्यौँ। अघि 2 दिन अगाडि यहाँ एउटा वर्षा रातिको समयमा पानी पर्यो। पानी पर्दा अब व्यवसायहरू पो अलिकति हामी रुष्ट भयो कि क्या हो, यो प्रकृतिले आउने कुरा हो, हामीले बोलाएको पानी होइन। तर त्यो पानी पर्दा पनि व्यवसायीहरू यति खुसी हुनुभयो कि उहाँहरूको हामीले बुझ्दै गयौँ क्षति के भयो। वास्तवमा क्षतिहरू खासै केही पनि भएको रहेन रहेछ। तर उहाँहरूले यो पानी पर्दा पनि हामीलाई तपाईँहरू नडराउनु, हाम्रो व्यवसाय निरन्तर राम्रै भइरहेछ। त्यसले गर्दाखेरि यहाँहरूले अझै मेलालाई अलिकति थप गरेर चाहिँ लानुहुन्छ कि भनेर खालको सुझावहरू पनि दिइराख्नु भएको छ।
यहाँले थप भनिहाल्नुभयो राजुजी, जस्तो 5बाट 15 गतेसम्म फागुनको कुरा यहाँले अगाडि भनिसक्नु भएको थियो होइन? अब 15 गते पनि आउने बेला भइसक्यो, यसलाई बढाउने योजना छ कि 15मै स्थगित गर्नुहुन्छ, के छ यहाँहरूको योजना?
होइन, यो यहाँको अघि भन्नुभयो नि, यहाँको अलिकति तपाईँले नै भन्नुभयो व्यवसायीहरूले यस्तो अवस्थामा, यो विषम परिस्थिति व्यवसायमा परेको अवस्थामा, राष्ट्र नै सङ्कट परेको अवस्थामा त यो तपाईँले मेला यसरी लाउनु भन्नुभयो अघि, यो महोत्सवले चाहिँ व्यवसायमा एउटा ऊर्जा थपिएको छ। फेरि पनि म भन्छु, फेरि ऊर्जा थपिएको छ र व्यवसायहरूको व्यवसाय तपाईँको राम्रो नभएको भए उहाँहरूको एउटा माग छ क्या, यहाँ तपाईँहरू यो मेला चाहिँ एक दुई दिन दुई चार दिन थपिदिनु भन्ने छ, तर हामीले यो निर्णय गरेका छैनौँ। अब यो निर्णय हामी भोलि गएर अब थप्ने पनि कन्डिसन छ, नथप्ने कुरा कार्य समितिको बैठक बसेर यसलाई चाहिँ अब निर्णयमा पुऱ्याउँछौँ, या थप्ने या नथप्ने भन्ने कुरोमा। त्यसले गर्दाखेरि चाहिँ यो व्यवसायीले नै हामीलाई पुरै साथ दिनुभएको छ कि यो महोत्सवलाई चाहिँ एक दुई दिन दुई चार दिन बढाउँ भन्ने खालको कुराहरू उहाँबाट व्यापक रूपमा आएको कारणले गर्दाखेरि यसलाई हामीले गम्भीर रूपले पनि हेरेका छौँ। अब हामी केही भोलि नै पर्सि फेरि हामी मिटिङ बसेर यो छलफलमा ल्याउँछौँ। यो विषय सर्वसम्मत जे आउँछ हामी त्यसलाई चाहिँ।
सर्वसम्मतिमा जे आउँछ त्यही गर्नुहुन्छ। जस्तो संयोजकजी हो, अघि पनि हुन त यहाँले जोड्नुभयो होइन, स्थानीय सरकार अनि जिल्ला त्यसै गरी स्थानीय सुरक्षा निकायबाट यहाँले मेला व्यवस्थापनमा कस्तो सहयोग प्राप्त गरिराख्नु भएको छ?
हजुर, महत्त्वपूर्ण यो प्रश्न गर्नुभयो। यहाँको स्थानीय सरकारले पनि हामीलाई सहयोग गरिरहेछ भन्नाले अब यहाँ फोहोर मैला उठाउनेदेखि लिएर ट्र्याक्टरहरू पठाइराख्नु भएको छ। पहिला यहाँ तपाईँले समाउने कुराहरूमा पनि उहाँहरूले जेसिबीहरू, डोजरहरू उहाँ हामीलाई दिएर उहाँले सहयोग स्थानीय सरकारले गर्ने गरिराख्नु भएको छ। अब यहाँ स्थानीय प्रशासनले त हामीलाई एकदमै पुरै सहयोग गर्नुभएको छ, सशस्त्रले गर्नुभएको छ, ट्राफिक यहाँको ट्राफिकको प्रहरीहरूले गर्नुभएको छ। त्यसले गर्दाखेरि जिल्लाको एसपी साहबहरूको नेतृत्वमा यहाँ यो महोत्सवलाई एकदम नजिकबाट, सिडिओ साहबले पनि यो महोत्सवलाई नजिकबाट हेरेर यो महोत्सवलाई शान्तिपूर्ण ढङ्गले त्यसलाई अवतरण कसरी गर्न सकिन्छ भनेर उहाँहरूलाई पनि चिन्ताको चासोको विषय भएको कारणले गर्दाखेरि सम्पूर्णले यो महोत्सवलाई चाहिँ अपनत्वकरण पनि गर्नुभएको छ। र यहाँको सम्पूर्ण साथी, अघि मैले भने स्थानीय सरकारदेखि लिएर प्रशासनहरूले बेलुका आएर सबैले सबैको सहयोग छ।
सबैको सहयोग भएको छ। जस्तो म अब दुईवटा क्वेसन जिज्ञासा राख्न चाहन्छु।
हजुर
जस्तो यहाँ वाणिज्य सङ्घको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ होइन, यस मेलाको संयोजक हुनुहुन्छ।
हजुर हजुर हजुर।
यो मेला सानो छैन, 3 वर्ष पछाडि बिर्तामोड तपाईँहरूले गर्दै गर्दा धेरै चुनौतीहरू थिए। तपाईँहरू हामी देखिरहेका छौँ बिहानदेखि 24 घन्टा यहाँ खटिराख्नु भएको छ। कसरी समय व्यवस्थापन गर्नुभएको छ, घर परिवारलाई समय कसरी दिनुभएको छ र मेलालाई कसरी समय छुट्याइराख्नु भएको छ? तपाईँ
होइन, यो हाम्रो अहिले यो उद्योग वाणिज्य सङ्घको प्रकाश शिवाकोटीको नेतृत्वमा जुन अहिले हाम्रो कार्य समिति छ, सबै ऊर्जनशील छौँ हामी। हामीले यो मेलालाई एकदम केन्द्रबिन्दुमा राखेर यो मेलालाई कसरी सफलतापूर्वक हामी अवतरण गराउँछौँ भन्ने कुरो हाम्रो अध्यक्षदेखि लिएर सदस्यसम्म सम्पूर्ण साथीहरूले, महिला उपाध्यक्षदेखि महिला कोषाध्यक्षदेखि लिएर सम्पूर्णले होइन यो मेलालाई चाहिँ केन्द्रबिन्दु शिरमा राखेर आज हामीले यसलाई चाहिँ सफलतापूर्वक यसलाई सम्पन्न गर्नुपर्छ भन्ने कुराले पनि आज यो महोत्सवलाई चाहिँ हामी सम्पूर्ण कार्य समिति चाहिँ लागि परेका छौँ।
सबै समय खर्चेर यहीँ राख्नु भएको,
हजुर, यो खर्च सबैलाई थाती राखेर सबैलाई हामीले एकदम बिर्तामोडको झापाकै सफलताको विषयलाई हामीले यसलाई जोडेका छौँ र महसुस पनि गरेका छौँ।
यसको सफलता नै तपाईँहरूको सफलता भन्ने, बिर्तामोडको सफलता भनेर
र यहाँका हाम्रा जति हाम्रो कार्य समिति साथीहरू छन् उहाँहरूले हामीले आफूले पनि कतिपल्ट खानै पनि नखाइकन पनि हामीले यहाँ बसेर यो महोत्सवलाई चाहिँ मसिनो ढङ्गले यसलाई हेरिरहेका छौँ हामी सकेर।
हेरिराख्नु भएको छ, सघाइराख्नु भएको छ। अन्तिममा अब जो जो मेला आइराख्नु भएको छ, जो आउन खोजिराख्नु भएको छ, मेलाको बारेमा सुनिराख्नु भएको छ, उहाँ नागरिक व्यवसायी जनताहरूलाई तपाईँको तर्फबाट के भन्न चाहनुहुन्छ?
धन्यवाद। यो महोत्सवमा चाहिँ अहिले जति आइराख्नु भएको छ, बेलुकाको साँझमा दिउँसो पनि त्यत्तिकै साथीहरू यहाँ दिउँसो जनजाति आदिवासीहरूको 25वटा जनजाति आदिवासीहरूको नृत्यहरू हुन्छ, उहाँहरूको संस्कृति, उहाँहरूको वेशभूषाहरूको प्रदर्शन हुन्छ, नाचगानहरू हुन्छ। बेलुका 6, 6:30 बजीदेखि चाहिँ राष्ट्रिय कलाकारहरू आउनुहुन्छ। बेलुका चाहिँ अझै भिड हुन्छ, दिउँसो जति हुन्छ त्यसको 4-5 डबल भिड हुन्छ। यहाँका साङ्गीतिक कार्यक्रम हेर्न आउनुहुन्छ। त्यसले गर्दा पनि अब नआउने महोत्सव यो एउटा सुनौलो अवसर, एउटा सुवर्ण अवसरलाई चाहिँ यहाँका नागरिकहरूले, यो जिल्लादेखि बाहिरका नागरिकहरूले पनि यो महोत्सवलाई चाहिँ आएर तपाईँहरूले यो महोत्सवभित्र छिरिसकेपछि तपाईँहरू एउटा विदेशमा प्रवेश गरे जस्तो तपाईँलाई अनुभूति हुन्छ। त्यसले गर्दाखेरि पनि यो महोत्सवमा नछुटाइदिनु होला। यो महोत्सवमा आएर यो महोत्सवको शोभा बढाइदिन पनि म सम्पूर्ण यहाँ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवाहरूलाई, म विद्यार्थीदेखि लिएर सम्पूर्णलाई म यहाँ यो मेला महोत्सवमा आइदिन हुन हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
हवस्, धन्यवाद।
हस्, धन्यवाद।